पार्टीमा हामीले जुन केपी ओलीलाई दुई तिहाईको सरकारमा प्रधानमन्त्री बनायो, पार्टीको अध्यक्ष बनायो, त्यो गर्ने चाहिँ को हो त? हाम्रो अग्रणी नेता चाहिँ माधव कुमार नेपाल पनि हुनुहुन्छ, उहाँ यही जिल्लाको हुनुहुन्छ। हामी सबैले मिलेर उहाँलाई जुन शिखरमा पुर्याएको थियौँ, तर उहाँलाई त्यो पचेन। उहाँले के गर्नुभयो भने एक्लै निर्णय गर्ने, मिटिङ बोलाउने, आफू चाहिँ वाचन गर्ने, कसैको राय सुझाव नलिने, जुन अगुवा नेताहरू त उहाँलाई पनि उहाँले चाहिँ नि नेग्लेक्ट गरेर जानुभयो। कुनै पनि राय सल्लाह नलिकन पार्टी एकलौटी तरिकाले जुन चलाउने उहाँले निर्णय गर्नुभयो, त्यसलाई हामीले विद्रोह गरेका हौँ। तपाईँलाई थाहा छँदैछ, दुईचोटि उहाँले संसद पनि विघटन गर्नुभयो। त्यसमा हामी पुरा त्यत्रोमा त जनताका साथ बलसहित हामीले चाहिँ नि विद्रोह पनि गर्यो, हामीले संसदलाई बिउतायौँ पनि, संविधानलाई जोगायौँ, सङ्घीयतालाई जोगायौँ र संविधानलाई जुन हामीले दुई तिहाई उसले चाहिँ नि जो दुई दुईचोटि संविधान सभाको चुनाव गरेर जुन हामीले बनाएका थियौँ, त्यसलाई कार्यान्वयन नहुँदै उहाँले जुन विघटन गर्नुभयो, त्यसको विरोधमा हामीले लागेर र केपी ओलीलाई चाहिँ नि साथ, एमाले साथ छोडेर हामी चाहिँ एकीकृत समाज बनाएको। हामी नौलो होइन, हामी विद्रोह गरेर आएका पार्टी हौँ।
म्याम, तपाईँसँग एउटा बडा संवेदनशील मेरो चाहिँ एउटा प्रश्न हो। रौतहट संसदीय क्षेत्र नम्बर 1 बाट दुईटा सांसद, एउटा अनिल कुमार झा, अर्की चाहिँ सरला यादव, दुई दुईजना सांसद भए पनि अहिले पनि रौतहटको पूर्वाधार, रौतहटको शिक्षा र स्वास्थ्य जसको तस नै छ, के भन्न चाहनुहुन्छ?
तर यसमा के छ भने म समानुपातिकबाट आएको हो, उहाँ चाहिँ निर्वाचित मान्ने हो। पहिला 64 सालमा म समानुपातिक मान्य थिएँ, त्यो बेला हामीले चाहिँ 10-10 लाख बजेट पाउँथ्यौँ। र त्यसपछि अर्को संविधान सभाको चुनाव भयो, त्यसमा के भयो भने अनिल झा चाहिँ नि चुनाव लड्नुभयो। त्योभन्दा पहिला माधव नेपाल चुनाव लड्नुभयो। त्यो बेला चाहिँ के थियो भने समानुपातिकको पनि अधिकार थियो, 60 र 40को भागबन्डा लगाएको थियो। तर त्यसमा चाहिँ उहाँको मिसेस अहिले उहाँ स्वर्गवास पनि हुनुभयो, डिम्पल झा, उहाँ माननीय हुनुहुन्थ्यो। उहाँले चाहिँ 60-40 गरेर माधव नेपालको बजेटबाट उहाँले चलाउनु भयो। तर अहिले जुन 74 सालको चुनावमा के भने म समानुपातिकबाट आएँ, उहाँ चाहिँ निर्वाचित सांसद हुनुहुन्छ। उहाँलाई चाहिँ नि अब 4 करोडदेखि लिएर 6 करोड उहाँले बजेट चलाउन पाउनुभयो। तर उहाँले एकलौटी निर्णय गरेर न कुनै हामीसँग तालमेल गर्नुभयो, न कुनै सहकार्य गर्नुभयो, न सम्झौता गर्नुभयो, एक्लै उहाँले बजेट पुरा चलाउनु भयो। हामीलाई त्यसमा कुनै पनि इन्भल्भ गराउनु भएन, कुनै पनि सरोकार गराउनु भएन। र
म्याम, बिचमा रोक्न चाहन्छु, संसदीय कोषको बजेटलाई चाहिँ निजी ट्रस्टमा लगाउनु कतिको जायज हो?
त्यो गलत हो, गलत कुरा आइराखेको छ। त्यसको लागि हामी घोर निन्दा पनि गर्छौँ। त्यो चाहिँ नि भनेको उहाँको निजी काम गर्नको लागि त्यो पैसा आएको न, सरकार निकायबाट संसदको त्यो पैसा हो, त्यो सबै त्यो जनताको पैसा हो। जनताको देश विकास गर्नको लागि गाउँ स्तरमा कुन किसिमको विकास गर्ने, पूर्वाधार कसरी तयार पार्ने, त्यसको लागि आएको बजेट हो। उहाँले निजी सम्पत्ति ठानेर जुन उहाँले लगानी गर्नुभयो, लगाउनु भयो, त्यो एकदम घोर निन्दा गर्छु र गलत हो त्यो कुरा।
म्याम, अब म चाहिँ माधव नारायण अनि लौकाहाको कुरो गर्दैछु। लौकाहामा अहिले पनि एउटा राम्रो स्कुल छैन, राम्रो विद्यालय छैन। विद्यालय छ भने त्यहाँ शैक्षिक पूर्वाधार जुन अवस्थामा हुनु पर्यो त्यो पनि छैन। शिक्षक छ भने उहाँसँग समय छैन पढाउने, समय यदि छ भने विद्यार्थी पुगिरहेको छैन, विद्यार्थी पुगिरहेछ भने टिचर पुगिरहेको छैन। के तपाईँकै कार्यकालमा लौकाहाले एउटा शैक्षिक नयाँ उज्यालोको रूपमा हेर्न सक्छ कि?
त्यो सही कुरा हो, त्यो तपाईँले एकदम सही कुरा गर्नुभयो। म पनि विगतमा टिचिङ नै गर्थेँ। म यो गाउँमा पनि 2 वर्ष जति टिचिङ गरेँ। यो गाउँबाट म काठमाडौँमा सरुवा गराएर गएँ। बलम्बु माविमा म टिचर थिएँ र मेरो टिचर पेसा पनि म यति राम्रोसँग मैले गर्दै आएँ र त्यहीबाट म राजनीतिमा हाम फालेको हो। र मलाई यो शिक्षा क्षेत्र भनेको मलाई एकदमै राम्रो पनि लाग्छ र म विगतमा गरेको हुनाले मलाई चाहिँ एकदम इन्ट्रेस्ट पनि छ। मेरो गाउँमा यो प्रावि पिपरामा चाहिँ के छ भने वार्ड नम्बर 3 मा अहिले प्राथमिक स्कुल छ। त्यसको चाहिने त्यो 2 तला भवन मैले नै निर्माण गरेको। मैले आफ्नो बजेट ल्याएर, केन्द्रबाट बजेट ल्याएर मैले त्यो निर्माण गरेँ। र त्यसपछि के हो भने अब म सुरुमा त जितेँ होइन, अब त्यो पनि समानुपातिकले पछि म चुनाव लड्दाखेरि म हारेँ। तर मेरो इच्छा थियो कि म आफ्नो गाउँमा एकदम राम्रो, मलाई शिक्षालाई नै मैले बढी जोड दिएको थियो, शिक्षा, स्वास्थ्य र त्यसपछि महिलाहरूको उत्थानको लागि के गर्ने त्यो मैले सोचेको थिएँ। आफ्नै गाउँमा यदि स्कुल भयो भने पिपरा जानु पर्दैन, माधोपुर जानु पर्दैन,
म्याम, त्यो महिलाको परिप्रेक्ष्यमा म आउँदैछु तपाईँसँग सोध्नको लागि।
त्यस कारण मैले स्कुललाई चाहिँ एकदम पहिलो प्रायोरिटीमा मैले राखेको थिएँ। किनभने शिक्षण पेसाबाट आएकोले मलाई शिक्षण पेसाबाट आएकोले मलाई स्कुलप्रति एकदम लगाव थियो र मैले त अगाडि बढाउने कुरा पनि छ। तर संजोगले म त्यो बेलामा आउन सकिनँ, हारेँ। अब अरू अरू नेताहरू आउनु, उहाँले चाहिँ त्यस्तो इन्ट्रेस्ट देखाउनु भएन। अब जितेको भनेपछि त उहाँहरूसँग बजेट पनि त्यो सबै थियो, तर उहाँले आफै चलाउनु भयो, केही गर्नु भएन। त्यसको लागि त मलाई दुःख पनि छ।
यदि मलाई लाग्छ भने यदि म त्यो ठाउँमा पुगेको मैले गर्न सक्थेँ कि गर्थेँ, मेरो इच्छा चाहिँ त्यो थियो, त्यो चाहिँ गर्थेँ म।
म्याम, तपाईँ एउटा महिला हुनुहुन्छ र नेपालको सर्वोच्च पदमा चाहिँ एउटा महिला नेत्री नै छिन्। राष्ट्रपतिको रूपमा कमरेड विद्यादेवी भण्डारी हुनुहुन्छ, तपाईँ माननीय सांसद पनि हुनुहुन्छ। तैपनि हाम्रो समाजमा महिला उपेक्षित छन् र महिलाको जुन एउटा समानुपातिक र समावेशी चाहिँ समाजमा चाहिँ एउटा हक हुनु पर्यो, त्यो अहिले पनि यो पुरुष प्रधान देशले दिइरहेको छैन। एउटा महिलाको नाताले महिलाको जुन स्थिति छ, अवस्था छ, त्यसलाई उत्थान गर्नको लागि, महिलालाई चाहिँ सशक्त बनाउनको लागि र महिला सशक्तिकरणमाथि जोड दिनको लागि के कस्तो चाहिँ गर्नु पर्यो र तपाईँको पार्टीले तपाईँको आफ्नो चाहिँ निजी एजेन्डा एउटा महिलाको नाताले चाहिँ के कस्तो छ, जुनको कारणले चाहिँ अहिलेको जुन अवस्था हो महिलाको प्रतिको, त्यसमा चाहिँ अलिकति चाहिँ प्रभाव पर्ने अवस्था आउँछ?
अहिले हेर्ने हो भने पहिलाभन्दा धेरै चेन्ज भएको छ, किनभने म आफै यहाँ छु, म आफै अहिले आफ्नो पार्टीबाट म माथिल्लो तह निकायमा पुगिसकेको छु। तर एकजनालाई पुगेर मात्र भएन होइन। 64 सालमा जब पहिलो संविधान सभाको चुनाव भयो त्यो बेला पनि म थिएँ त संसदमा, र महिलाको इस्युमा महिलाको एजेन्डा हामीले धेरै व्यापकै उठायौँ, धेरै चेन्ज हामीले गराएको थियौँ। जस्तै कि गाउँघरमा अब महिलाप्रति हुने जुन हिंसाहरू छ, दहेज प्रथा छ, महिलाहरू बलात्कृत हुने थुप्रै एजेन्डाहरू छ नि, महिलालाई अब भित्रबाट निस्किन नमिल्ने घुङ्टो प्रथा थियो होइन, त्यो त धेरै चेन्ज भयो नि। म त आफै छु त्यसमा साक्षी। त्यो गर्दै गर्दै बिस्तारै बिस्तारै हामी धेरै अगाडि आइसकेका छौँ। तर पनि जुन यो पुरुष प्रधान सोसाइटी भनेर भन्छ नि, जुन कन्सेप्ट छ नि, त्यसलाई पनि अझ पनि हामीले राम्रोसँग चिन्न सकेका छ। भन्ने एक थरी छ, गर्ने एक थरी भइरहेछ। तर त्यो पहिलाको हिसाबले हेर्दाखेरि धेरै परिवर्तन भएको पनि मैले महसुस चाहिँ गरेको छु र मेरो सोच पनि त्यही छ। म आफू पनि महिला भएकोले अझ पनि चेन्ज गर्ने इच्छा पनि छ, तर संजोगले अब त्यो ठाउँमा पुगेर पनि जुन हामीले गर्नुपर्ने हो त्यति चाहिँ अहिले हुन सकेको छैन। तर पनि हामीले जुन संविधानमा लेखेका छौँ, हामीले त व्यवस्था नै चेन्ज गरेका छौँ नि त। पहिला त कुनै पनि महिलाहरू चाहिँ नि अब कुनै पदहरूमा आउन सकिराखेको थिएन।
म्याम, बिचैमा रोक्न चाहन्छु, व्यवस्था बदलियो तर अहिले हाम्रो जनताको चाहिँ अवस्था बदलेको छैन। जनता त्यही स्थानमा छन् जुन चाहिँ 20-25 वर्ष पहिलाको अवस्था थियो।
त्यही भएर मैले त यो पुरुषवादी सोच छ नि, कन्सेप्ट छ नि, त्यसलाई परिवर्तन गर्न मलाई त के लाग्छ अझै पनि टाइम लाग्छ, तर हामी चाहिँ लागेको छ, हामी पछाडि हट्नेवाला छैन। त्यो हामीले व्यवस्था सुरु गरिसकेका छौँ। अहिले पनि हेर्नु न, हामीले जुन व्यवस्था लागू गरेका छौँ त्यसमा अब मेयर अब पुरुष हुन्छ भने उपमेयर हामीले महिलाले दिनुपर्छ भन्ने बाध्यता त गराएको छौँ नि त, संविधानमा हामीले लेखेको त छौँ नि, ऐन कानुन त बनाएको छौँ नि। त्यसकारण अब अहिले पनि जुन हुँदैछ, अब अहिले हामीले राष्ट्रपति हामीले महिला पाएको छ, यदि त्यो चेन्ज नभएको भए त हुन्थेन नि। अब हामीले एउटा अब सभामुख पनि हामीले बनाएका छौँ, महिला नै भएको छ, तर एउटा प्रधानमन्त्रीमा हामीले अहिले महिलाको पहुँच हुन सकेको छैन। त्यो पनि हामी छिट्टै लिन्छौँ, फड्को चाहिँ नि मार्दैछौँ। र महिलाको जुन अब अहिले पनि यो जो नीति निर्माण गर्ने ठाउँमा जुन अहिले एकदम कम महिलाहरू पुगिरहेको छ, त्यो ठाउँमा पनि हामी पुग्ने चाहिँ नि गर्छौँ। धेरै धेरै नै हामीले परिवर्तन गरिसकेको छौँ। अब त्यसरी चाहिँ नि अब जुन नजरले हेरिराखेको छु त्यो चाहिँ अब छैन मेरो विचारमा, तर पनि पीडित नै छ, शोषित छ। अहिले पनि गाउँघरमा हेर्ने भने शोषित छ, पीडित छ। त्यो म त के भन्छु भने पुरुषवादी सोच जुन चिन्तन छ त्यसलाई चाहिँ नि परिवर्तन गर्नुपर्ने आवश्यकता छ।
म्याम, अहिले जुन हाम्रो समाजमा राजनीति व्याप्त छन्, त्यस राजनीतिमा चाहिँ नातावाद, वंशवाद, कृपावाद, आफ्नो सगावादको चाहिँ बोलबाला छ, तर जनताको जुन भलो हुने हो त्यो यो नातावाद कृपावादले हुन सक्ने मलाई जस्तो लागिरहेको छैन। के भन्न चाहनुहुन्छ?
अब त्यस्तो त अब नेताहरूको अब छ, नभएको होइन। अब किनभने अब जस्तै म उदाहरण दिन्छु, माओवादीहरू हुन त जहिले पनि जङ्गलमा बस्ने घुम्ने, उहाँहरूको भनाइ के छ भने अब त्यसमा त सबै पुरै परिवारै लागेको हो नि त, पुरै परिवारै पीडित भएको हो नि त। अब त्यसै कसैको छोरी होला, जस्तै उहाँकै छोरी छ होइन, त्यसपछि अब अरू पनि नेताहरूको अब लाग्न त सबै पुरा परिवारै लागेको, आफ्नो आफ्नो तरिकाले लाग्दै आएको, कुनै नेताबाट कुनै महिलाबाट कुनै लाग्न त सबै लागेको हो भने अब कुनै कुनै ठाउँमा टच हुन्छ, नातावाद कृपावाद चाहिँ आउँछ, कुनै कुनै एउटा दुईवटा व्यक्तिले गर्दाखेरि आउँछ, तर प्रायः जसो त्यस्तो छैन मलाई लागेको कुरा गर्दैछु। कुनै ठाउँमा चाहिँ नि अलिअलि टच चाहिँ भएको छ, किनभने पुरै परिवारै होमिनु भएको छ नि त, पुरै बलिदानी दिनुभएको छ, देशको लागि बलिदान दिनुभएको छ नि, कुनै कुनै ठाउँमा टच चाहिँ छ। त्यसैलाई चाहिँ नि हामीले व्यापक रूपमा चाहिँ नि लिन मिल्दैन, सबैको आफ्नो आफ्नो योगदान छ, क्षमता छ, त्यो अनुसार।
ज्यादा ज्यादै एउटा अन्तिम प्रश्न, स्थानीय चुनाव आइ नै सकेछ, त्यसपछि चाहिँ प्रदेशसभा र सङ्घीय चुनाव पनि हुनेवाला छ। तपाईँ आफ्नो नागरिकलाई कसरी सम्बोधन गर्नुहुन्छ, जुन सम्बोधनको एवजमा चाहिँ तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई जनसमर्थन प्राप्त हुन्छ?
म यही कुरा सम्पूर्ण जनसमुदायलाई के भन्न चाहन्छु भने हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट विद्रोह गरेर आएको पार्टी हो। हामी सुशासनको पक्षमा छौँ, हामी के भन्छ भ्रष्टाचारीको रोक्ने, त्यसपछि शान्ति कसरी कायम गर्ने, सामाजिक आर्थिक रूपान्तरण कसरी गर्ने, देशमा कसरी चाहिने व्यापक पुरै शान्ति सुरक्षाका साथ हामी अगाडि बढ्ने, जनताहरू कसरी आफ्नो के भन्छ अधिकारलाई चाहिँ प्रयोगमा ल्याउने, अधिकारको प्रत्याभूति होस्, त्यो भन्नको लागि हामीले जुन आन्दोलन गरेका हौँ, देशलाई बचाउनको लागि आन्दोलन गरेको, त्यसमा म जनताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले हामीलाई साथ दिनु। हामी उही हो, पुरानै अनुहार हो। हामी चाहिँ यो जुन के भन्छ कम्युनिस्ट आन्दोलन थियो, जुन सुरुदेखि 70 वर्षको कम्युनिस्ट आन्दोलन थियो, त्यसलाई हामीले रक्षा गर्नको लागि, बचाउनको लागि हामीले यो विद्रोह गरेको। यसमा सम्पूर्ण जनताहरूलाई म आग्रह गर्न चाहन्छु कि तपाईँहरू सहयोग गर्नुहोस् र यो सहयोगले, स्थानीय चुनावको सहयोगले हामीलाई चाहिँ पछि प्रदेशसभाको चुनावमा सहयोग मिल्छ, त्यसपछि संसदको चुनावमा पनि हामीलाई सहयोग हुन्छ। उहाँलाई म यही अपेक्षा गर्छु कि उहाँहरूले हामीलाई सम्पूर्ण रूपले तन मन धनले भनौँ न, उहाँले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामी अपेक्षा पनि राखेका छौँ र गर्नु पनि हुन्छ भन्ने विश्वासका साथ म भन्न चाहन्छु।
धन्यवाद मान्यजी, तपाईँले न्युज पोस्ट र भण्डाफोर टिभीको लागि दिपेन्द्रलाई आफ्नो अमूल्य समय दिनुभएकोमा म दिपेन्द्र तपाईँलाई हार्दिक आभार प्रकट गर्दै तपाईँसँग छुट्न चाहन्छु। फेरि यस्तै कुनै राजनीतिक कर्मीलाई लिएर आउनु नै छु, तबको लागि दिपेन्द्रलाई दिनुहोस् इजाजत र पढ्दै गर्नुहोला न्युज पोस्ट र हेर्दै गर्नुहोला भण्डाफोर टिभी। धन्यवाद।
धन्यवाद। ल नमस्कार।